मैले चाहिँ लगभग एक महिनाको प्रयासबाट मेरो कोलेस्ट्रोल र सुगर दुईटालाई मैले नर्मल बनाइसकेँ। अब म साथीहरूलाई पनि अनुरोध गरेँ, आफ्नो लाइफको लागि 24 घन्टामध्ये 1 घन्टा दिनुहोस्। तपाईँ सक्नुहुन्छ, मैले दौडे जस्तै बिस्तारै फरवार्डमा दौड्नुहोस्, सक्नुहुन्न बिस्तारै फरवार्डमा हिँड्नुहोस्। तर एउटा कुरा याद गर्नुहोस्, 6 किलोमिटरभन्दा 1 मिटर पनि कम हुनु भएन, बढी जति दौड्नुहोस्। 6 किलोमिटर तपाईँले दौड्नै पर्छ। त्यसको कारण के हो भन्दाखेरि 6 किलोमिटर हजुरले दौड्यो भनेपछि बल्ल ब्लडमा रहेको हजुरको इनर्जी चाहिँ सकिन्छ। इनर्जी बनाउने काम सेलको हो। सेलले इनर्जी बनाउनको लागि प्रयोग गर्ने ग्लुकोज, कार्बोहाइड्रेट जे भन्नुहोस्, त्यो ब्लडबाट लिन्छ। जब ब्लड सकिन्छ अनि ब्लडले त्यो इनर्जी चाहिँ शरीरमा स्टोर गरेर राखेको ग्लुकोजहरूलाई तानेर पुरा गर्छ। अब तपाईँले दौडेर अथवा हिँडेर 6 किलोमिटरसम्म हिँड्नु भएन भनेपछि ब्लडले त्यो रिकल गर्दैन, कम भयो भने कमै राख्छ, तपाईँले खाएकोबाट पुरा गर्छ फेरि। र 6 किलोमिटर दौड्नुभयो भनेपछि शरीरमा भएको रगतले इनर्जी छैन भन्ने उसले थाहा पाउँछ र ऊ तपाईँको खानाको प्रतीक्षा गर्दैन। जति तपाईँको इनर्जी लस गर्नु भएको हुन्छ ब्लडबाट, त्यत्तिकै इनर्जी उसले तपाईँको सेलबाट लिन्छ। अनि तपाईँको सेलमा स्टोर भएको जब घट्छ नि इनर्जी अथवा बोसोको रूपमा, ग्लुकोजको रूपमा जम्मा भएको इनर्जी जब सेलहरूबाट सकिन थाल्छ अनि प्याङ्क्रियाज एक्टिभ हुन्छ। प्याङ्क्रियाजको काम के हो भन्दाखेरि रगतमा भएको काम लाग्न नसक्ने ग्लुकोजलाई फेरि सेलमा पुर्याउने। भनेपछि यो कम्प्लिट सर्कल बन्नुपर्ने हुन्छ। र यो सर्कल बन्नलाई तपाईँले दैनिक कि त खेतबारी जोत्नुहुन्छ भनेपछि के गर्नै परेन। यदि किसान हुन्न, खेतबारी जोड्नु हुन्न, अफिसियल काम गर्नुहुन्छ भनेपछि यो बिहानको 6 किलोमिटर तपाईँ फास्ट फरवर्डमा हिँड्नुहोस् या स्लो फरवर्डमा दौड्नुहोस्। यो बाहेक अरूको कुनै पनि विकल्प छैन। तपाईँले केमिकल खाएर कहिलेसम्म बाँच्ने? So give you at least 1 hour, at least 6 kilometer। फेरि बिहान 2 किलोमिटर, बेलुका 2 किलोमिटर, त्यसरी पनि हुँदैन, त्यसरी साइकल बन्दैन। म एनाटोमीको राम्रो टिचर मध्येको एउटा हो, धेरै नलेज नभए पनि। तपाईँले कम्प्लिटली सक्नुभयो इनर्जी ब्लडबाट, अनि बल्ल ब्लडले त्यो रिड गर्छ। यो यस्तै कुरा हो, जबसम्म बाल्टिनमा पानी सकिन्छ नि हाम्रो घरमा, हाम्रा घरका मान्छे पनि पानी बोक्न कुवामा जाँदैनन्। आधा बाल्टी त छँदैछ, एक लोटा त छँदैछ, अथवा यति त छँदैछ भन्ने हुन्छ नि। हो, सेम टु सेम ब्लडको कथा पनि त्यही हो। अलिकति पनि इनर्जी यदि ब्लडमा बाँकी छ भनेपछि उसले कुवामा जाने प्रयास गर्दैन। सो तपाईँले बाल्टीको पानीलाई रित्याउनुहोस्, अनि बल्ल घरका मान्छे चाहिँ कुवा नल्काबाट पानी बोक्न जान्छन्। त्यस्तै रगत पनि इनर्जी बोक्न सेलतिर दौडिन्छ। मैले यो सामान्य भाषामा हजुरहरूलाई सम्झाउने प्रयास गरेँ। अब यो एउटा हात थाक्यो, मोबाइल भारी छ। ल, यो चाहिँ हेर्नु होला, यो फेसबुक र युट्युब दुइटैमा राख्नेछु। युट्युबमा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मलाई, अनि फेसबुकमा सेयर गरिदिनुहोस् यो नलेजेबल भिडियो टु अल। किन भन्दाखेरि एक महिनामा मैले आफ्नो सुगर र glucose both are in normal, जबकि मेरो पुरानो रिपोर्ट हेर्नुभयो भने चाहिँ डक्टर अचम्म पर्थ्यो। सो प्लिज फ्रेन्ड, मेरो कुरालाई अलिक ध्यान दिनु होला, आफ्नो हेल्थलाई टाइम दिनुहोस्। मैले धेरै गल्ती गरेँ लाइफमा, अब म गर्ने छैन। हिजोदेखि त झन् मैले आफ्नो गल्तीहरू सबै जलाएर फालिसकेँ। धन्यवाद। मेरो दाइलाई अनुरोध, दाइ, खाना मात्र छोडेर हुँदैन, बिहान चाहिँ 6 किलोमिटर हजुर नि हिँड्नुहोस् घरदेखि प्लिज। 6 किलोमिटरभन्दा 1 मिटर पनि कम होइन दाइ। घडी लगाउनुहोस् स्मार्ट, या मोबाइलमा टाइम लगाउनुहोस्। हजुरसँग आइफोन छ, आइफोनमा सिस्टम हुन्छ, त्यो लगाउनुहोस्। क्यालोरी कति बर्न हुन्छ भन्ने कुराको अर्थै छैन क्या दाइ। क्यालोरी नाप्ने आजसम्म कुनै राम्रो यन्त्रै बनाएको छैन। सो सब यो बेकार हो। त्यो भएर चाहिँ बाइकमा हिँड्ने, गाडीमा हिँड्ने, अफिसको कुर्सीमा बस्ने मान्छेहरूले 6 किलोमिटर चाहिँ शरीरलाई दिनुहोस्। यो मेरो दाइलाई विशेष अनुरोध। भैया, बुझ्ला न। ल प्रणाम, गुड मर्निङ सबलाई। अब बुवा त अब हिँड्नु सक्नुहुन्न, बुवालाई मैले के भनिनँ। ल बाई। अब मेरो गोल चाहिँ पुरा हुँदैछ। यो 6 किलोमिटर नपुगुन्जेलसम्म रोकिनु के, एकैछिन उभिनु पनि हुँदैन है। क्यालोरी कति बर्न भयो त्योसँग मतलब छैन। यहाँ पनि त्यसलाई देखाइरहेछ। हार्ट रेट कति बढ्यो त्योसँग पनि मतलब छैन। हार्ट रेट बढ्दाखेरि तपाईँलाई चेस्टमा पेन भयो होइन, छाती दुख्यो, अनि श्वास फेर्न गाह्रो, धेरै नै गाह्रो भयो भनेपछि मात्रै हो। नभए हार्ट रेट बढ्यो भने त्यसको त हार्टको काम हो। त्यसले जति चाँडो चाँडो पम्प गर्यो नि त्यति धेरै बढ्नु हुने हो नि त कार्बोहाइड्रेट। सो हार्ट रेट कति माथि गयो त्यसो मतलब भएन, तर त्यो माथि जाँदाखेरि चाहिँ छाती दुख्ने, श्वास फेर्न गाह्रो हुने यस्ता लक्षणहरू चाहिँ देखिनु भएन। म बस्ने ठाउँ यहाँदेखि अझ 1.5 किलोमिटर छ होइन। अब मैले चाहिँ गोल पुरा गरेँ 6 किलोमिटरको। ल अब म एकछिन उभिन सक्छु, उभिएर तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् है, मैले आज गरेको मेरो अहिलेको हार्ट रेट चाहिँ 117 छ। मैले 393 एक्टिभ क्यालोरी बर्न गरेँ, एक्टिभ क्यालोरी है। अब यो सबैले केही अर्थ राख्दैन, अर्थ के राख्छ 6.01 किलोमिटर यो अर्थ राख्छ है। ल भोलि म एउटा विशेष कुरा गर्नेछु एनाटोमीको विषयमा, मर्निङ वाक गर्दै। धन्यवाद अल।